दृश्य हो। यसरी यी देख्न सक्नुहुन्छ, यहाँ यसरी काठमाडौँ महानगरपालिकाले यसरी उठाएर लग्दैछ, तपाईँ देख्न सक्नुहुन्छ।
अदालतलाई मागी खाने र यो देखाएर खाने जुन हाम्रो वकिल साथीहरू हुनुहुन्छ, उहाँहरू समूहगत रूपमा सबै मात्र उभिदिएको भए पनि यो संस्था जोगिन्थ्यो। वकिल र कर्मचारी मात्र उभिदिएको भए पनि यो संस्था जोगिन्थ्यो। मलाई त यसको दोष त हेर्नुहोस्, म राज्यको कुनै पनि संयन्त्रलाई दिन चाहन्न।
नेताहरूलाई कारबाही गर्नुपर्छ र उनीहरूलाई कानुनको दायरामा ल्याएर कानुनको उसमा कठाघरामा उभ्याउनुपर्छ।
अवस्था यो सर्वोच्च अदालत परिसरभित्रको अवस्था हो, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला
आजबाट
सेवा ठप्प।
पेशीहरू, हाम्रो कागजातहरू, फैसला भएका कागजातहरू सबै पूर्ण रूपमा चाहिँ ध्वस्त भएको चाहिँ हामी अब यता चाहिँ हाम्रो ठुलो डाटा सेन्टर छ यहाँ पछाडि।
र उहाँहरूले देशमा भ्रष्टाचार लिप्त भएर जुन कामहरू गर्नुभयो लिडरहरू भन्ने उहाँहरूले, त्यसको चाहिँ आज परिणाम यो भइरहेछ। तर यसमा
यो अहिले
यसरी यहाँ फाइलहरू निकाल्ने काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो आगोलाई यहाँ आज आगो दन्दन रूपमा आगो बलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यही आगोलाई नियन्त्रण गर्नको लागि यति बेला दमकलहरू पनि आगमन भइसकेको छ अदालत परिसरभित्र। तपाईँ देख्न सक्नुहुन्छ थुप्रै सङ्ख्यामा यसरी आगजनी गरिएको थियो, आगोहरू बलिरहेको छ। यो दृश्य तपाईँलाई हामी सर्वोच्च अदालत भित्रबाट यो दृश्य देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। यस्तो छ। यसरी आगोहरू निभाउने कार्य भइरहेको छ। थुप्रै महत्त्वपूर्ण फाइलहरूलाई यसरी यहाँ थुप्रै महत्त्वपूर्ण फाइलहरू यसरी यहाँ यस सर्वोच्च अदालतका कर्मचारीहरूद्वारा यसरी निकालिँदैछ। महत्त्वपूर्ण कागजपत्र हुनसक्छ। यो सर्वोच्च अदालत भनेको एउटा न्यायको मन्दिर हो र यहाँ थुप्रै त्यस्ता फाइलहरू राखिएका हुन्छन्। ती फाइलहरूलाई यसरी उहाँहरूले निकालिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
हामीसँग अरू साथीहरू हुनुहुन्छ। यो अहिले।
यसरी यहाँ फाइलहरू निकाल्ने काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँको अवस्था एकदमै
यसलाई त्यो अघि नै त्यो ऊ कहाँ
देख्न सक्नुहुन्छ। यहाँ सर्वोच्च अदालत भनेको महत्त्वपूर्ण कागजपत्रहरू यहाँ थुप्रैको ज्यान धनसँग जोडिएका कागजपत्रहरू हुन्छन्। ती कागजपत्रहरू कतिपय जले, कतिपय कागजपत्रहरू भने यसरी नै निकाल्न खोज्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। कतिपय यहाँ धेरैको भूत र भविष्य र वर्तमान जोडिएका हुन्छन् यी सर्वोच्च अदालत परिसरमा। यसरी यति बेला ठुलो रूपमा आगजनी भएको छ भने यति बेला दमकलहरू पनि तैनात छन्, आगो निभाउन एकदम तत्पर छन्। तपाईँ देख्न सक्नुहुन्छ यस्तो किसिमले यहाँ यो पानी भित्र लगेर यो आगो निभाउने कार्य पनि भइरहेको छ, देख्न सक्नुहुन्छ। उहाँहरू खटिराख्नु भएको छ।
अर्को लाइन यहाँ नि बनाऊँ न।
महत्त्वपूर्ण कागजपत्रहरू भएको यस सर्वोच्च अदालतमा यति बेला भने यहाँ यी सर्वोच्च अदालतकै कर्मचारी साथै अन्य भोलिन्टियरको सहयोगमा यति बेला कागजहरूलाई, जुन बचेका कागजहरूलाई, कागजपत्रहरूलाई यसरी बाहिर निकाल्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै आगो लागिसकेको अवस्था छ। जुन चाहिँ हिजो जेनजी युवाद्वारा जुन तोडफोड आगजनी गरिएको थियो त्यसले नेपालको इतिहासमै सबैभन्दा ठुलो दुर्घटना निम्तिएको छ।
क्षति भयो सर, मेरो बाइट लिनु, म बोल्छु आज।
यो जुन किसिमले कसैले यस्तो कल्पना पनि गरेका थिएनन् र त्योभन्दा ठुलो धन झनको क्षति भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला सबैजना ऊ त्यसरी जलेको अवस्था छ। यी कागजहरू हेर्नुहोस् तपाईँ, महत्त्वपूर्ण कागजहरू यसरी जलेको अवस्था छ, जलेको अवस्था छ, देख्न सक्नुहुन्छ। यहाँ।
मिडियालाई रमिता भएको छ।
यो फाइलहरू चाहिन्थ्यो हामीलाई।
5-7 जनाका हुल चाहिँ एटर्नी जेनरल अफिसमा यो महान्यायाधीशको कार्यालयको तर्फबाट चाहिँ 5-7 जना चाहिँ यताबाट छिर्नुभयो।
हजुर।
छिरेर यहाँ उपद्रव जस्तो केही गर्न खोज्नुभयो, तर हामीले अलिकति प्रतिकार गरे जस्तो गरेपछि उहाँहरू चाहिँ फेरि यहाँ यताबाट चाहिँ भाग्नुभयो। तर त्यो भागेको केही खण्डमा फेरि पनि माइती घरतिरबाट चाहिँ फेरि त्यो ठुलो समूह नै बनाएर आउनुभयो र त्यसपछि चाहिँ यहाँभित्र छिरेर अनि उहाँहरू चाहिँ अराजक गतिविधि सुरु गर्नुभयो।
प्रहरी थिएन।
अनि प्रहरी हिँड्नुभयो, प्रहरीहरू चाहिँ होइन, प्रहरी त्यहाँ त्यो 2:30 बजीसम्म त प्रहरी हुनुहुन्थ्यो।
2:30-3 बजेको घटना हो यो।
बिस्तारै उहाँहरू चाहिँ छोड्दै जानुभयो अनि भाग्दै उहाँहरू चाहिँ सिभिल ड्रेस लाउँदै अनि उहाँहरू आफ्नो चाहिँ त्यो गएपछि अनि यहाँभित्र ठुलो जत्था आएर अनि चाहिँ यो सबै अराजक लुटपाट गर्ने काम चाहिँ उहाँहरू चाहिँ थाल्नु भएको हो।
भनेपछि 2:30 तपाईँले भन्नुहोस्, त्यति बेलादेखि प्रहरी ब्याक भयो।
अढाई होइन बजाउन 4-3 बजे पछाडि चाहिँ उनीहरू पुरै ब्याक भएको हुन्। 3 बजे पछाडि।
ए, प्रहरी थिएन 3 बजेपछि मान्छेहरू छिर्न थाले।
हजुर,
यो सर्वोच्चकै गेटबाट छिरे कि कहाँबाट छिरे?
होइन यो महान्यायदूतको गेटबाट छिरे, पछि यताबाट आयो।
महान्यायाधिवक्ताका। ए, त्यो आउँदाखेरि तपाईँहरूले सुरुवातमा त दुई चारजना हुँदा सम्झाउने बुझाउने लखेट्ने पनि ट्राई गर्नुभयो।
होइन, सम्झाउने बुझाउने त अवस्था नै थिएन नि। हामीले आफ्नो ज्यान जोगाउने र आफ्नो कम्तीमा हामीले हाम्रो कार्यकक्ष, हामीले मातहतमा रहेका चाहिँ मिसिलहरू, कागजातहरू चाहिँ जोगाउनेतर्फ हाम्रो ध्यान केन्द्रित थियो। तर त्यो हामीले हाम्रो कागजात र हाम्रो ज्यानको चाहिँ सुरक्षा गर्ने गर्दा गर्दै उहाँहरू चाहिँ जहाँ हाम्रो साथीहरू हिजो धेरै साथीहरूको अनुपस्थिति पनि थियो, अड्डामा धेरै साथीहरू आउनु पनि भएको थिएन कर्फ्यूको कारणले गर्दाखेरि चाहिँ त्यसको मौका उठाएर चाहिँ जहाँ जहाँ साथीहरू हुनुहुन्थेन, जहाँ जहाँ जुन जुन अड्डाहरू खाली, जुन जुन शाखाहरू खाली थियो त्यो शाखामा चाहिँ उहाँहरूको चाहिँ उपद्रव चाहिँ गम्भीर रूपमा चाहिँ भएको अवस्था त्यस्तो भयो।
त्यस्तो भयो है। त्यो हुँदाखेरि तपाईँहरू नजिकै आर्मीको हेडक्वार्टर पनि छ, यता सिंहदरबारभित्र पनि आर्मीहरू छन्, केही भन्नु भएन?
यहाँ तल यो अभिलेखमा चाहिँ आगो लागिसकेपछि अनि यो तल यहाँ राष्ट्रिय अभिलेखालय, म अब अलिकति यो अभिलेखसँग चाहिँ म अलिकति नजिकको भएको भएर चाहिँ अलिकति सम्पदासँग पनि मेरो सम्बन्ध रहेको भएर चाहिँ म त्यहाँ यहाँ आगो लाग्न थालेपछि म चाहिँ त्यहाँ नजिकै दौड्दै गृह मन्त्रालयको गेटमा चाहिँ सेनाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई गएर हार गुहार गरेँ, कम्तीमा तपाईँहरू उभि मात्रै दिनु पऱ्यो, त्यो उभिदिनु भएको खण्डमा चाहिँ हाम्रो धेरै कुरो जोगिन्छ, उभि मात्रै दिनु पऱ्यो, केही गरिदिनु परेन भनेर रिक्वेस्ट गरेको। उहाँहरू चाहिँ माथिको आदेश चाहिन्छ, तपाईँको कुरा मान्ने होइन भनेर चाहिँ उहाँहरू चाहिँ आउन मान्नु भएन। उहाँहरू जोगिन्थ्यो, उहाँहरू उभि मात्रै दिएको भए यो यत्रो सम्पत्ति हाम्रो, यो यत्रो अब यो 2008 सालदेखिको हाम्रो जुन सम्पत्ति छ, यहाँ फैसलाहरू छ, यहाँ पुराना पुराना बिपी कोइरालाका पुराना पुराना फैसलाहरू सबै यो अब यो हाम्रो यता म्युजियम छ, सायद म्युजियम जोगिएको जस्तो लाग्छ मलाई।
सेनाले हिजो चाहेको भए यहाँ आगो लाग्दैन।
हामीले यहाँ न्यायिक सङ्ग्रहालय भनेर बनाएका थियौँ।
सायद त्यो जोगिएको अवस्था छ। तर यो हाम्रो पुरानो जुन बिल्डिङ थियो त्यो चाहिँ पूर्ण रूपमा ध्वस्त भएको र हाम्रो आजबाट
सेवा ठप्प।
पेशीहरू, हाम्रो कागजातहरू, फैसला भएका कागजातहरू सबै पूर्ण रूपमा चाहिँ ध्वस्त भएको चाहिँ हामी अब यता चाहिँ हाम्रो ठुलो डाटा सेन्टर छ यहाँ पछाडि ठ्याक्कै सर्वोच्चको चाहिँ।
प्रश्न के हो भने जसरी संसद जल्यो, संसदमा त त्यो एउटा थामिन नसक्नु भिड थियो होला होइन, सर्वोच्च अदालत र सिंहदरबार यदि सेनाले चाहेको भने जोगिन्थ्यो।
हजुर होइन, यहाँ ठुलो जत्थाको प्रवेश छँदै थिएन। यहाँ जम्मा जम्मी 12-15 जनाको हुलभित्र छिरेका हुन्। पछि त्यो हुल चाहिँ रमिता हेर्नेहरू चाहिँ बढेर त्यो ठुलो सङ्ख्या देखिएका हुन्। नभए यहाँ उपद्रव मचाउनेको सङ्ख्या चाहिँ जम्मा 12-15 जनाको समूह मात्र थियो।
कस्तो जेनजी पुस्ताकै युवाहरू थिए कि कस्तो थिए?
होइन, अब त्यो जेनजी भन्दा अलि माथिकै जस्तो देखिनुहुन्थ्यो, तर जे होस् यङै हुनुहुन्थ्यो क्या उहाँहरू।
तपाईँहरूसँग सीसीटीभी कुनै फुटेजहरू बाँकी?
अब त्यो त अब पछि, तर खोइ यो केही बाँकी रहेको जस्तो मलाई त लाग्दैन, किन भन्दा अब सम्पूर्ण रूपमा हाम्रो मूल भवन जुन छ त्यो त्यही नै पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ। र हाम्रो जुन डाटा सर्भिस जो हाम्रो माथिको यो सर्वोच्च अदालतको हाम्रो सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो IT सम्बन्धी सम्पूर्ण कागजातहरू रहेको छ, त्यहाँ चाहिँ पूर्ण रूपमा त्यो जलेर नष्ट भएको अवस्था चाहिँ त्यो देखिन्छ। हामी बिहानदेखि आएर खटिराखेका छौँ। म आफै भर्याङ बोकेर लिएर आएर माथि चढेर केही आफ्नो कागजातहरू निकाल्ने प्रयास गरेँ। तर
दमकल दुई दुईवटा दमकल भर्खरै आएको छ, अब केही नियन्त्रण होला?
म सरलाई निवेदन गरौँ सर, हामी यहाँ म 9 बजे यहाँ आइपुगेको थिएँ, 9:30 बजीसम्म म यहाँ छु। बिहान 6 बजेदेखि लिएर 9:30 बजीसम्म यहाँ हुँदासम्म चाहिँ यहाँ त्यो 9:30 बजेको भित्र पनि केही दमकलहरू अथवा केही पानीको चाहिँ स्रोतहरू यहाँ आइदिएको भए चाहिँ धेरै कुरो जोगिने अवस्था, धेरै धेरै कागजपत्रहरू चाहिँ जोगिने अवस्था थियो। तर त्यो भर्खरै हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ, भर्खरै मात्र दमकल आएको छ, भर्खरै मात्र त्यो दमकल केही घन्टा अगाडि मात्र आइदिएको भए पनि धेरै जोगिन्थ्यो। र मलाई त के लाग्छ भने हामीले पुलिसको, सेनाको, प्रहरीको मुख ताक्नुपर्ने अवस्था पनि थिएन। यो अदालतलाई मागी खाने र यो देखाएर खाने जुन हाम्रो वकिल साथीहरू हुनुहुन्छ, उहाँहरू समूहगत रूपमा सबै मात्र उभिदिएको भए पनि यो संस्था जोगिन्थ्यो। वकिल र कर्मचारी मात्र उभिदिएको भए पनि यो संस्था जोगिन्थ्यो। मलाई त यसको दोष त हेर्नुहोस्, म राज्यको कुनै पनि संयन्त्रलाई दिन चाहन्न, किन भन्दा हिजो सबै संयन्त्रहरू हाम्रा अस्तव्यस्त थिए, तर राज्यका संयन्त्रहरू असफल भइदिएको भए तापनि हामी कर्मचारीहरू र वकिलहरू मात्र उभिदिएको भए र हामीले हाम्रो चाहिँ कार्यकक्ष, हामीले हाम्रो संस्थालाई जोगाउन प्रयास गरेको भए चाहिँ धेरै कुरो जोगिन्थ्यो। त्यो हामी चाहिँ गर्न सकेनौँ।
हामीले के के गुमायौँ होला त तपाईँको अनुमानमा?
होइन, हामीसँग अब केही पनि छैन सर, मलाई माफ गर्नु होला।
हो र?
हामीसँग अब आजबाट हाम्रो पेशीहरू हुन्थ्यो, आजबाट हाम्रा दैनिक पेशी सूचीहरू, साप्ताहिक सूचीहरू हुन्थे, तर हामीले मुद्दालाई चाहिँ हामीले व्यवस्थितीकरण गर्ने अथवा चाहिँ पेशीमा चढाउने हामीसँग अब केही कागजपत्र नै छैन क्या। हामीले केही कागजपत्रहरू चाहिँ अहिले भर्खरै जोगाइराखेका छौँ, त्यो चाहिँ भर्खर हामी चाहिँ त्यो रेस्क्यु गरिराखेका छौँ, तर त्यो पर्याप्त हो जस्तो मलाई लाग्दैन। त्यो कागज नै हाम्रो मुद्दाको कारबाहीको लागि, मुद्दाको चाहिँ यो हियरिङ प्रोसेसको लागि अब न्यायाधीशहरूको त अब न्यायाधीशहरूलाई कामै छैन, हामी कर्मचारीहरूको त अब के काम, अब आजबाट हामी के काम गर्ने?
भनेको चाहिँ हामीसँग सबै किसिमका प्रकृतिका मुद्दाहरू यहीँ थियो होला होइन, संवैधानिकका कुराहरू भए, अरू फौजदारीका कुराहरू भए, सबै
सबै सबै यो भनेको हेर्नुहोस् सर, म निवेदन गर्छु, यो भनेको हाम्रो एपेक्स कोर्ट हो। देशैभरिका सबै अदालतका मुद्दाहरू अन्तिममा आएर न्याय निरूपण, अन्तिममा आएर चाहिँ टुङ्गिने संस्था भनेको यही थियो। र यहाँ देशैभरिका मुद्दाहरू चाहिँ यहाँ ठुलो डेडलक भएर पनि बसिराखेको थियो। र तर अहिले पछिल्लो कालखण्डमा चाहिँ मुद्दा चाहिँ एकदमै द्रुत गतिमा चाहिँ सुनवाई भइराखेको थियो। तर अब हामीसँग दुःखको साथ भन्नुपर्छ मुद्दै छैन। अब हाम्रा न्यायाधीशहरू के गर्नुहुन्छ, हामी कर्मचारीहरू के गर्छौँ र राज्यले अब के गर्छ?
होइन। यदि जुन तपाईँले भन्नुभयो त्यो खालको अवस्था पनि होला, निराशा हुनुपर्ने अवस्था पनि छ। यद्यपि अलिकति आशा केही छ? अनलाइन सिस्टम तपाईँहरूको के थियो?
होइन, अब हाम्रो चाहिँ यो नेपालमा जतिखेर कुनै पनि प्रविधि इफेक्टिभ थिएन, यो विद्युतीय प्रविधिहरू इफेक्टिभ थिएन, त्यतिखेर हामीसँग चाहिँ यो एकदमै सुविधा सम्पन्न हामीसँग चाहिँ IT थियो। तर त्यो IT पनि, त्यो आइटीको सम्पूर्ण संरचनाहरू चाहिँ अहिले चाहिँ ध्वस्त भएको देखिन्छ। र तर मलाई लाग्छ हाम्रो यो यसको एउटा ठुलो डाटा सेन्टर चाहिँ हाम्रो हेटौँडामा छ, सायद त्यो चाहिँ जोगिएको जस्तो लाग्छ मलाई। त्यो जोगिएको हो भने सायद हामी केही रिकभर गर्ने, केही डाटाहरू, केही हाम्रो संरचनाहरू चाहिँ जोगाउन सक्ने अवस्था चाहिँ छ। तर सायद अब के हो थाहा छैन मलाई, तर हाम्रो यहाँको जुन IT सम्बन्धी जुन संरचना थियो त्यो सम्पूर्ण रूपमा चाहिँ ध्वस्त भएको चाहिँ देखिन्छ।
ध्वस्त भएको छ। हस्, धन्यवाद सर।
हस्, thank you.
तपाईँ धेरैचोटि उभिनुभयो होला होइन यो अगाडि?
म आएको छु र सर्वोच्च अदालतले गर्ने न्याय प्रणालीमा जुन किसिमको काम हुन्थ्यो आज आएर यो चाहिँ पुरै ध्वस्त भएको छ।
यो अवस्थामा उभिँदा कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँले?
होइन, यो चाहिँ के छ भन्दाखेरि आन्दोलन र नेताहरूले गरेको विकृति, विसङ्गति र उहाँहरूले देशमा भ्रष्टाचार लिप्त भएर जुन कामहरू गर्नुभयो लिडरहरू भन्ने उनीहरूले, त्यसको चाहिँ आज परिणाम यो भइरहेछ। तर यसमा यस्तो हुँदाहुँदै पनि जेनजी विद्यार्थी यङ्स्टरहरूले जे काम गरिराख्नु भएको छ त्यो जनता र देशको हितमा भनेर उहाँहरू अगाडि आउनुभएको हो। भ्रष्ट नेताहरूमाथि गरेको उहाँहरूले गरेको र सरकारको सुरक्षा निकायले जुन किसिमबाट दमन गरेको छ त्यो चाहिँ अत्याधिक बल प्रयोग गरेर युवाहरूलाई चाहिँ त्यसरी निधारमा ताकी ताकी गोली हान्ने आदेश दिएर युवाहरूको चाहिँ 19 अहिलेसम्म 23 जनाको ज्यान गएको छ। र यो क्रममा चाहिँ जुन किसिमबाट हिजो विध्वंसात्मक तरिकाबाट चाहिँ देशको प्रमुख कार्यालयहरू जस्तो सिंहदरबार जस्तो सर्वोच्च अदालत जस्तो यस्तो निकायहरूमा चाहिँ जुन आगजनी भएको छ यो चाहिँ दुःखद कुरा हो। किनभने त्यो चाहिँ हिस्ट्रीमा रहने कुराहरू, ऐतिहासिक कुराहरू। रुसमा पनि भ्लादिमिर पुतिन उसको चाहिँ गोर्बाचोभको शासनकालमा जे किसिमको रसियामा भएको थियो त्यसको विरुद्धमा जनता सडकमा आएका थिए र आउँदा पनि त्यहाँ चाहिँ ऐतिहासिक हिस्ट्रीमा हुने कुराहरूलाई चाहिँ यथावत सुरक्षित राखिएको थियो। तर आज नेपालको सयौँ वर्षको इतिहास आज मेटिएको छ। त्यहाँ चाहिँ सिंहदरबार जस्तो ऐतिहासिक एसियामै नभएको जुन भवनहरू छ त्यो आज ध्वस्त भएको छ र त्यो पुनर्निर्माण नेपालले अब 10 वर्षसम्म गर्न सक्ने स्थिति छैन। भ्रष्ट नेताहरूसँग भएको सम्पत्ति र यस्तो किसिमको त्यो सङ्कलन गरेर पनि विदेशमा भएका उनीहरूले राखेका सम्पत्तिहरू, घरमा राखेका सम्पत्तिहरू, लुकाएको भ्रष्टाचार गरेर कमाएको सम्पत्तिहरू जनता चाहिँ पीडित भएर आज नेपाली जनता एक छाक पनि खान पाउने स्थितिमा छैनन्। हामी छैनौँ, हामी भोकै बस्नुपर्ने स्थिति भरमा पुर्याउने यी नेताहरूलाई कारवाही गर्नुपर्छ र उनीहरूलाई कानुनको दायरामा ल्याएर कानुनको उसमा कठाघरामा उभ्याउनुपर्छ। आज देशको पूर्व प्रधानमन्त्री भागेर गइरहेको भनेको छ, तर उहाँ काठमाडौँभित्रै हुनुहुन्छ। तर त्यस्ता व्यक्तिलाई अगाडि ल्याउनु पर्यो। युवा अहिलेको जेनजीहरूले वा तपाईँहरूले राम्रो काम गर्नुभएको छ, तर यस्तो विध्वंसात्मक कार्य नगरिदिनु भएको भए यो देशको सम्पत्तिलाई जगेर्ना गर्न तपाईँहरू अलिकति संयमित भएर त्यसलाई सुरक्षित राखिदिएको भए तपाईँहरू धन्यवादको पात्र हुनुहुन्थ्यो। तर तपाईँहरू उत्तेजक भएर जुन काम गर्नुभयो अब भइसक्यो, घटना घटिसक्यो, यसमा हामी पछुताएर केही हुन सक्ने स्थिति छैन। तर अब सम्हालिएर देश जनता र जनताको हितमा भनेर तपाईँहरूले काम गर्न अगाडि बढ्नुहोस्। र आज सायद अहिले 2 बजेभित्रमा सेना मुख्यालयमा वार्ता हुँदैछ। त्यो वार्तामा तपाईँहरू राम्रो कुराहरू, राम्रो व्यक्ति, इमान्दार, देश र जनताको हितमा हुन सक्ने त्यस्ता निष्पक्ष इमान्दार व्यक्तिहरूलाई राखेर एउटा राष्ट्रिय सरकार गठन गर्ने काममा तपाईँहरू पहल गर्नुहोस्, न कि अब विध्वंसात्मक कार्यमा तपाईँहरू अगाडि नबढ्नुहोस् भन्ने मेरो हार्दिक UNHR council of नेपालको प्रेसिडेन्टको हैसियतले म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यस्ता धेरै कागजपत्रहरू जलिसकेका छन् र केही मात्रामा मात्रै कागजपत्रहरू रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
रोडमा डिसिप्लिन सर नमस्कार। हजुर शुभ कानुन व्यवस्था आज सर्वोच्च अगाडि छु, सर्वोच्च ध्वस्त भयो, नेपालको कानुनै ध्वस्त भयो। नेपाल कानुन नेपाल देशै ध्वस्त भयो। किनभने सर्वोच्च अदालत मेरो आदि होइन, आदि पनि हामीले विवाद म पढ्दै आएको।
यति बेला रहेका बचेकुचेका कागजपत्रलाई यसरी उहाँहरूले सुरक्षित ठाउँतिर सार्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरूले यो किसिमको यो न्यायालयमाथि पनि ठुलो किसिमको प्रहार भएको छ। यहाँ भौतिक संरचनादेखि लिएर सवारी साधनदेखि लिएर यहाँ महत्त्वपूर्ण कागजपत्रहरू पनि जलेको छ। यसरी यहाँका कर्मचारी साथै अन्य भोलिन्टियरहरूको सहयोगमा यति बेला यहाँ लगिँदैछ। यसलाई सुरक्षित ठाउँतर्फ यो गाडीहरू जलाइएको अवस्था छ। गाडीहरू थुप्रै महत्त्वपूर्ण कागजपत्रसँगै ठुला संरचनाहरू, बार एसोसिएसन, सर्वोच्च अदालत, साथै यहाँ रहेका गाडीहरूमा यता परिसक्यो। यहाँ रोडमा रहेका जति पनि यी जलाइएका उहरू छन् त्यसलाई यसरी यहाँ यति बेला काठमाडौँ महानगरपालिकाले साइड लगाएर यसरी हटाएर यहाँ रोडलाई क्लिन पनि बनाउँदै हुनुहुन्छ। यो देख्न सक्नुहुन्छ। यति बेला काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू यहाँ डिएसपीको नेतृत्वमा यति बेला आइसक्नु भएको छ। यहाँ रहेका यी जलेका यी फलामहरू, यहाँ रहेका फोहोरहरूलाई उहाँहरूले यो काठमाडौँ महानगरपालिकाले यति बेला रोड सफाई, रोड यसरी सफा गर्दै हुनुहुन्छ। यहाँ थुप्रै यस्तो अवस्थाहरू सिर्जना भएको छ। यहाँ हाम्रो एसपी साहबको नेतृत्वमा यति बेला काठमाडौँको यो सडकहरूमा जुन किसिमले यसरी यो ब्यारियरहरू राखेर अथवा सवारी साधनहरू जलाइएको छ, त्यो सवारी साधनलाई यति बेला उहाँहरूले हटाउने काम गरिराख्नु भएको छ। रोडलाई सफा, नेट एन्ड क्लिन बनाउने तर्खरमा हुनुहुन्छ। यो देख्न सक्नुहुन्छ। यति बेला नगर प्रहरीहरू यसरी बालेन शाह मेयर, काठमाडौँ महानगरपालिकाका मेयर प्रहरीहरूले यसरी यसलाई हटाएर यसरी यो किसिमको जसरी गर्दै हुनुहुन्छ। यति बेला नगर प्रहरी तैनात भएर रोडमा सडकमा आइसकेको अवस्था छ। यति बेला प्रहरी प्रशासन निष्क्रिय भएको बेलामा पनि नगर प्रहरीले आफ्नो निर्वाह, महत्त्वपूर्ण निर्वाह भूमिका निर्वाह गरिरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ एसपी साहबको नेतृत्वमा यसरी महानगरपालिकाका नगर प्रहरीहरू यहाँ आएर यसरी यो रोडमा यो जुन सवारी साधनहरू जलाइएको थियो त्यो सवारी साधनहरूको जुन फलामहरू छ त्यसलाई र त्यहाँ रहेका फोहोरहरूलाई यसलाई हटाएर यहाँबाट विस्थापन गर्न लागि छ। रोड खोल्नको लागि, रोडलाई चालु बनाउनको लागि यति बेला यस्तो किसिमको कार्यहरू गरिरहेको छ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूले। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै नै यी जलेका मोटरसाइकल स्कुटीहरूलाई यति बेला देख्न सक्नुहुन्छ। यति बेला रोडको सरसफाइमा यति बेला काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू उत्रिसक्नु भएको छ सडकमा। तपाईँ देख्न सक्नुहुन्छ यसरी उहाँहरूले त्यहाँ रहेका सबै कुरोलाई यसरी मिलाएर उहाँहरूले हटाइराख्नु भएको छ।
हामीले सङ्क्रमणकालमा हामीले बोल्न मिल्दैन, राजुले मैले
डाक्टर सरले बोलेको छैन? छैन हो नि। यस्तो अवस्थामा यति बेला देख्न सक्नुहुन्छ यो बार एसोसिएसनको अगाडिपट्टिको दृश्य हो। यसरी यी देख्न सक्नुहुन्छ, यहाँ डोजरले उठाइरहेको छ यहाँका फोहोरहरू। यो रोडमा रहेका फोहोरहरूलाई यति बेला काठमाडौँ महानगरपालिकाले यति बेला डोजर लगाएर, नगर प्रहरी लगाएर यति बेला यसरी यो सरसफाइको अभियान पनि चलाइसकेको छ काठमाडौँ महानगरपालिकाले। अब यसरी फोहोरहरूलाई उठाएर लाने काम पनि भइरहेको छ गाडीमा हालेर। यसरी काठमाडौँ महानगरपालिका नगर प्रहरी साथै अन्य कर्मचारी, डोजर, सवारी साधनहरूको प्रयोग गरेर यसरी उहाँहरूले यस काठमाडौँमा रोडमा अवरुद्ध गरेका सामानहरूलाई यसरी काठमाडौँ महानगरपालिकाले यसरी उठाएर लग्दैछ। तपाईँ देख्न सक्नुहुन्छ सरसफाइमा भिडिसकेको छ यति बेला काठमाडौँ महानगरपालिका।